विश्वमै दुर्लभ मानिने डल्फिन कैलालीको दक्षिणी भेगमा पर्ने नदीहरूमा सजिलै देख्न सकिन्छ भन्ने सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ। हो, जिल्लाको मोहना, काँडा, कान्द्रा र पथरैया नदीमा पुग्ने जो कोहीले पनि डल्फिनको सहज रूपमा अवलोकन गर्न सक्छन्। यी नदीहरूमा वर्षौंदेखि डल्फिन देखिने गरेको भए पनि स्थानीय बासिन्दा यसबारे अनभिज्ञ थिए। स्थानीय मछुवाराहरूले माछा भन्दै मार्ने समेत गरेका थिए। तर संरक्षणको सूचीमा रहेको यो प्राणीका बारेमा स्थानीय संरक्षणकर्मीकै पहलमा पछिल्लो समय स्थानीय बासिन्दा नै यसको संरक्षणमा जुटेका छन्। स्थानीय संरक्षणकर्मी र विश्व संरक्षण सङ्घले 2 वर्षअघि गरेको गणना अनुसार स्थानीय मोहना, काँडा, कान्द्रा र पथरैया नदीमा मात्रै 130वटा डल्फिन देखिएका थिए। कर्णाली नदीमा डल्फिन 12 महिना देखिने गरेको भए पनि अन्य नदीहरूमा भने पानीको सतह बढी भएको समय साउन, भदौ र असोज महिनामा मात्रै देखिने गरेका छन्। कतिपय स्थानीय होटल व्यवसायीले आफू कहाँ आउने पर्यटकलाई डुङ्गामा सैर गराएर डल्फिन अवलोकन गराउने गरेका छन्। कतिपय विदेशी पर्यटक समेत नियमित डल्फिन अवलोकनका लागि टिकापुर धाउने गरेका छन्। डल्फिनको प्रचार प्रसार र संरक्षणमा स्थानीय जनप्रतिनिधि पनि जुटेका छन्। उहाँहरूकै पहलमा गत सोमबार नदी छेउमै डल्फिन महोत्सव समेत आयोजना गरियो। महोत्सवमा सहभागी हुनुभएका संघीय सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले कैलालीको टिकापुर क्षेत्रलाई पर्यटन गन्तव्यका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
डल्फिनको लागि यो प्रख्यात छ। हामीले करिब 1 किलोमिटर 1.5 किलोमिटरको यात्रा गऱ्यौँ र यसलाई महत्त्वपूर्ण कुरा के छ भने यसको संरक्षण हुने गरी पूर्वाधार निर्माण सबैभन्दा महत्त्वपूर्ण कुरा छ र यसले कैलालीको यस क्षेत्रको एउटा यो राम्रो पर्यटकीय गन्तव्य बनेको छ, अझै बन्न सक्दछ र अध्येताहरूका लागि पनि अनुसन्धानकर्ताहरूका लागि पनि यो महत्त्वपूर्ण ठाउँ हुन सक्छ।
सरकारले चाहिँ अब यसमा मन्त्रीज्यू स्वयं आइसकेपछि।
त्यही भएर सरकारले खास गरिकन महत्त्वपूर्ण डेस्टिनेसनहरू, गन्तव्यहरू निर्माण गर्ने अभियानमा छ। किनभने गन्तव्यहरू चाहिँ काठमाडौँ, पोखरा, चितवन, अलिअलि लुम्बिनी मात्रै भएर भएन, नेपालगञ्ज, किनभने मानसरोवरका लागि नेपालगञ्ज हो। हामीले कर्णाली प्रदेशमा 7 नम्बर प्रदेशमा केन्द्रित भएर हामीले धेरै गन्तव्यहरू चाहिँ तयार गर्नुपर्नेछ। यो एउटा डल्फिनका हिसाबबाट र अरू कुराहरू पनि जोड्दाखेरि एउटा महत्त्वपूर्ण गन्तव्य हुन्छ र यसलाई महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्न सरकार अग्रसर हुन्छ, अगाडि बढ्छ। र सँगसँगै अर्को कुरा पनि के हो भने यसलाई कसरी अनुसन्धान केन्द्रको रूपमा पनि यो विकास गर्नु। अनि यो त तपाईँले एक वर्षमा के देखिन्छ भने यसको कसरी अगाडि जान्छ भन्ने कुरा स्पष्ट देखिन्छ। सुनेको थिएँ, अब डल्फिन अन्त पनि हेरेको थिएँ, डल्फिनको यत्रो यात्रा गर्दा नदेख्ने कुरै भएन, तर चाहिँ अझै यसको समय ठिक पारेर आउँदाखेरि धेरै डल्फिनहरू देख्न सकिन्छ।
विश्वका कैयौं देशले डल्फिनलाई पर्यटक आकर्षण गर्ने केन्द्र बनाएका छन्। पर्याप्त मात्रामा डल्फिन पाइने यो टिकापुर क्षेत्रलाई पनि संरक्षित क्षेत्र घोषणा गर्न सकेमा डल्फिनको संरक्षण हुनुका साथै पर्यटन प्रवर्धनमा पनि ठूलो सहयोग पुग्ने स्थानीय बासिन्दाको अपेक्षा छ।